भक्त सज्जन जति पनि युवा वर्ग मलाई सुनिराख्नु भएको छ, मेरो व्यासपीठबाट हजुरहरू सबैजनालाई यही सन्देश, चाहे जीवनमा हजुरले जतिसुकै पढे तापनि, हजुर जति धनी भए तापनि, जति पैसा कमाए तापनि आफ्नो आमा बाबालाई कहिले पनि दुःख नदिनुहोस्। यदि हामीहरू पशुपतिनाथ मन्दिरमा गएर रुद्राक्ष चढाउँछौँ, बेलपत्र चढाउँछौँ, एक लोटा जल चढाउँछौँ, दुध चढाउँछौँ, तर घरमा बसेका आमा बाबाको अपमान गर्छौँ भने हजुरको पूजा व्यर्थ हुन्छ। भगवान त्यो पूजालाई कहिले पनि स्वीकार गर्नुहुन्न। यदि हजुरले बरबरी आमाको आँखाबाट आँसु निकाल्नु भएको छ र भगवानको माथि जल चढाइराख्नु भएको छ, शिवलिङ्गमा जल अर्पण गर्नुभएको छ भने कहिले पनि।